नेपाली कंग्रेस र नेकपा एमाले दुई ठूला दल मिलेर सरकार बनाएपछि अहिले नेपाली राजनीतिमा मोर्चाबन्दीको अभ्यास सुरु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समाजवादी मोर्चा बनाउन अग्रसर छन्। यता टुटफुटबाट छिन्न भिन्न बनेका मधेस केन्द्रित दलहरू पनि मोर्चाबन्दीको तयारी गरिरहेका छन्। विगतमा सत्ता स्वार्थको लागि फुटेका यी दलहरूको मोर्चाबन्दी गर्ने मुद्दा बनेको छ संविधान संशोधन।
बिहिबार मधेसी राजनीतिको दुर्लभ दृश्य देखियो। दुई कट्टर प्रतिस्पर्धी जनमत पार्टीका अध्यक्ष सिके राउत र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव एउटै मञ्चमा सँगै बसेको। यी दुईजना बीच पानी बराबरको अवस्था रहेको जगजाहेरै छ। प्राय यिनीहरू एउटै मञ्चमा उपस्थित हुँदैनन्, भए पनि एक अर्काबाट टाढिएरै बस्छन्। तर बिहिबार जसपा अध्यक्ष यादवले राउतलाई राजनीतिक भविष्य अगाडि बढाउन शुभकामना दिन पनि भ्याए।
हामी दृष्टका साथ होइन।
यो अवसर भन्ने जुराएका थिए राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो। सद्भावना पार्टीका संस्थापक अध्यक्ष गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा सबै मधेस केन्द्रित दलका शीर्ष नेताहरू उपस्थित थिए। सबैको जोड मधेस आन्दोलनले प्राप्त उपलब्धि जोगाउन मधेस केन्द्रित दलहरूको मोर्चाबन्दीमा थियो। अहिले संविधान संशोधनको नाममा ठूला दलहरू एक भएर षड्यन्त्र गरिरहेको उनीहरूको बुझाइ छ। त्यसैले पनि आपसी प्रतिस्पर्धालाई छेउमा राखेर एकजुट हुनुपर्नेमा उनीहरूको जोड छ।
अहिलेको आवश्यकता क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको बिचको एकताको आवश्यकता छ। किन भन्दाखेरि क्रान्तिका परिवर्तनका उपलब्धिहरू गुम्ने खतरा भयो, प्रतिगमनकारी शक्तिहरू फेरि चाहिँ के छ भन्दाखेरि परिवर्तनलाई चाहिँ प्रतिगमनमा बदल्ने तयारीमा छ। त्यस कारणले क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको एकताको आवश्यकता छ।
दुईवटा ठुला दलहरू, त्यो पनि विपरीत हालका दलहरू चाहिँ आपसमा मिलेर सरकार बनाइदिने यो चाहिँ हुँदैन। र तिनीहरू मिलेर अहिले जुन किसिमको ऐनहरू संशोधन गर्न लागेका छन् त्यसले के स्पष्ट हुन्छ भन्दा यहाँ चाहिँ दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र हुँदैछ भनेर स्पष्ट हुँदै गएको छ। र त्यसको लागि म के भने मधेस केन्द्रित दलहरू मात्रै होइन, म त भन्छु त्यो दुई दल बाहेक सबै दलहरू मिलेरै सडकमा आउने सम्भावना प्रबल मैले देखेको छु।
केही समय अघि मधेसी एकता समाजले सहकार्यका लागि तराई मधेसका सबै नेतालाई एक ठाउँमा उभ्याउन गरेको प्रयास विफल भयो, किनभने त्यो कार्यक्रममा निकै उचाइ लिएका मधेसकै दुई नेता महन्त ठाकुर र उपेन्द्र यादव उपस्थित भएनन्। तर यो कार्यक्रमको दृश्यले भने मधेस केन्द्रित हरेक नेताहरूलाई अहिले मोर्चाबन्दीको आवश्यकता महसुस भएको देखिन्छ। तर अबको मोर्चाबन्दी वा एकता कसैको निहित स्वार्थपूर्तिको लागि हुन नहुने राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको जोड छ।
मधेस केन्द्रित दलहरू एक किन एक हुनुपर्ने? के को लागि एक हुनुपर्ने? स्वार्थको लागि, कुर्सीको लागि, मन्त्रीको लागि, सत्ताको लागि, त्यसको लागि किन एक हुनु पर्यो? अरे सङ्घर्षको लागि, क्रान्तिको लागि, आन्दोलनको लागि, अधिकार पहिचानको लागि पो एक हुनुपर्छ त। त्यसको लागि एक त हुनैपर्छ नि त।
कुनै विचारवाद र मुद्दाका कारण मधेस केन्द्रित दलहरू छरपष्ट भएका होइनन्। वर्तमान संविधानप्रति असहमति राख्दै आएका यी दलहरूसँग संविधान संशोधनको एजेन्डा पनि प्रष्ट छैन। व्यक्तिगत अहम र टकरावले अलग हुँदा मधेसको मुद्दा कमजोर बनेको छ, जसको फाइदा उठाउँदै कुनै समय मधेसबाट नै लखेटिएका प्रधानमन्त्री केपी शर्मा ओली र उनी अध्यक्ष रहेको नेकपा एमाले अहिले मधेसको एक नम्बर पार्टी बनेको छ। त्यसैले अब पनि मधेस केन्द्रित दलको घैँटोमा घाम लाग्छ कि?